साथी हो, welcome and शुक्रबारे welcome छ सबैजनालाई मेरो च्यानलमा। र आज मैले चाहिँ यहाँ के अरे शुक्रबारे अतिरिक्त क्रियाकलाप 2082 को हामीले के के क्रियाकलाप गर्छौँ भन्ने हाम्रो जेठदेखि सुरु भएको हुनाले जेठ 9 गतेदेखि कति कतिसम्म छ भन्दाखेरि माघ फागुनसम्म छ। फागुनको 22 गतेसम्म हाम्रो अतिरिक्त क्रियाकलाप के के गर्ने भन्ने बनाउन गइरहेको थिएँ। सो यो लगेर मैले कक्षा 7मा टाँस्ने छु। कक्षा 7को कक्षा शिक्षक भएको हुनाले म र यो चाहिँ म केटाकेटीलाई पनि टाँस्न दिन्छु कि म आफै टाँस्छु मलाई पनि थाहा छैन। र मैले यो बनाउँदै गर्दाखेरि मैले यसो त्यहाँ अहिले भर्खरै दिन देख्नुभयो यता बनाएँ। अनि यता बनाइसकेपछि हल्का ठाउँ त खाली हुने भयो, अनि त्यसलाई काटेर राख्दा पनि त्यसको काम आवश्यकता पर्दैन, त्यो यत्तिकै खेर जाने भयो। र त्यसलाई अरू ठाउँ प्रयोग गर्दा पनि त्यो बिर्सिन्छ कि त्यो काटेर फालिसकेपछि के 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 अरे अनि सदुपयोग त गर्नु पर्यो भनेर मैले यो चार्ट पेपरको हाफभन्दा बढी भागमा चाहिँ यो लेखिसकेँ। अनि थोरै थोरै हाफको हाफ चाहिँ बाँकी रहेको थियो, अनि त्यो चाहिँ काटेर फाल्दा पनि त्यो अलि मलाई चाहिँ माया लाग्यो कि खेर गए जस्तो लाग्यो। अनि त्यसलाई काटेर राख्दा पनि त्यो कहिले प्रयोग हुन्छ भन्ने नै थाहा हुँदैन, त्यो काटेर राखे पनि बिर्सिन्छु अनि अर्को पेपर प्रयोग गरिहाल्छु। अनि त्यसलाई चाहिँ अर्को केमा प्रयोग गर्ने भन्ने नै अलि गाह्रो नै हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले यहाँ अतिरिक्त क्रियाकलाप 2082 सालमा के के शुक्रबारे कार्यक्रम हुन्छ भन्ने लेखिसकेपछि थोरै भाग बाँकी रहेकोमा चाहिँ मैले पिक्चर बनाएको छु। कस्तो लाग्यो भनिदिनु होला। पिक्चर रहेको छ ढ्यान कार्टुनवाला पिक्चर मैले कस्तो राम्रो देखेँ कि टिकटकमा, अनि यसो बनाइदिएको। अनि यो कलर चाहिँ फरक थियो, मैले आफ्नो तरिकाले कलर भरेँ। र यसरी मैले यति जम्मा यति बाँकी थियो, अनि यसलाई चाहिँ काटेर फाल्दा पनि माया लाग्यो, अनि काटेर राख्दा पनि यो कहिले प्रयोग हुन्छ भन्ने नै थाहा हुँदैन कि। सो मैले यहाँनिर चित्र बनाइदिएर यता चाहिँ अतिरिक्त क्रियाकलाप बनाएँ कि। खासमा मैले यति बनाएर यति चाहिँ काटेर फाल्छु भन्ने दिमागमा थियो, अनि यति बाँकी रहेपछि मेरो दिमागमा चाहिँ चित्र बनाइदिउँ न भनेर यसरी चित्र बनाउने पछि भए पनि यस्तो ट्रिक आयो कि, र मैले चाहिँ यो बनाएको छु। कस्तो लाग्यो भनिदिनु होला। र म यो चाहिँ अब स्कुलमा लगेर केटाकेटीलाई टाँस्न लाउने छु र कहाँनिर टाँस्ने छु भन्ने पनि आउनेछ। र यो चाहिँ एउटा खुट्टा मात्र देखिएको छ। अनि यहाँ जुत्ता पनि बन्छ कि भनेको अलि अग्लो नै बनाएको हुनाले यहाँ चाहिँ जुत्ता बनाउन चाहिँ अलि असमर्थ भएँ। सो जुराब मात्र बनाइदिएको छु। अनि कलर चाहिँ यहाँनिर पनि अरू कलर लगाउँछु भनेको त्यसमा कलरै आएन कि, पिङ्क कलर भएको हुनाले। सो यो चाहिँ टोपीको चुच्चे टोपीको यो चुच्चो हो। फेरि यतापट्टिको के होला कपाल न के जस्तो भनेर भन्नुभएको छ होला। यो चाहिँ चुच्चे टोपीको जस्तो। अनि यसलाई ब्ल्याक लगाइदिँदा पनि कस्तो नराम्रो देखिने, अनि त्यस्तो कलर भरिदिँदा पनि एउटै जस्तो देखिने भएको हुनाले मैले त्यसलाई चाहिँ खाली नै छोडिदिएको छु। तर त्यो खाली छोड्दाखेरि नराम्रो देखियो, कालो लाउनुहोस् अथवा अरू कलर लाउनुहोस् भन्नुहुन्छ भने यो टाँसेकैमा गएर मैले लाउनेछु। सो मलाई कमेन्ट गरिदिनु होला, यो चाहिँ यहाँ कलर लाम कि नलाम हेर्नेले कमेन्ट गरिदिनु होला ल। अनि कस्तो लाग्यो पनि भनिदिनु होला। र यो चाहिँ मेरो अतिरिक्त क्रियाकलाप। अब म रेडी भएर यो लगाएर टाँस्ने छु। सो टाँसेको पनि हेर्नुहोला भन्दै यति पानालाई चाहिँ सदुपयोग गरेको मैले देखाएको मात्र हो। यसो पछि मैले के गरेको थिएँ भन्ने यसो सम्झना हुन्छ भनेर मात्र। सो कस्तो लाग्यो भनिदिनु होला। लु म रेडी भएर चलेँ। यो अहिले मैले देखाएको, अब यो बेरेर लाँदैछु मैले। अनि यसलाई अब लगेर म टाँस्ने छु, हेर्नुहोला। अब म चल्छु। म स्कुलमा आइपुगेँ। अब म यो टाँस्न गइरहेको छु। मैले सुझाव मागेको छु कि त्यो क्यापमा कलर लाम कि नलाम भनेर। अब म टाँस्ने छु एकछिनमा।
छिटो छिटो दिनु होला।
भन्नुहोला, मेरो प्रतिक्रिया दिनुहोला मलाई कस्तो भयो भनेर। म केटाकेटीलाई टाँस्छु।
त्यहाँ उसमा राख्नु है क्या, त्यहाँ राख्नु है क्या,
यहाँ हो मेरो क्लास।
राख्नु।
अब राख्ने र म जाँदैछु भैया प्लिज।
अनि कतिखेर
सो म जाँदैछु क्लासभित्र।
त्यस्तै हो।
ल म यो आयुषलाई टाँस्न दिँदैछु। आयुषलाई ल आउनु क्या आयुष, तपाईँ र म मिलेर टाँस्ने भ्याइँदैन। ए राम्रो बनाउनु नि है। कस्तो लाग्यो?
वाउ।
यहाँ टाँस्न।
आयुष, तिमीलाई फाल्ने।
त्योको साइडमा त्यो डललाई नछेक्ने गरेर बनाउनु टाँस्ने,
के
यताबाट बनाउनु क्या। ऊ यो डललाई नछेक्ने गरेर यसलाई पनि गरेर यहाँ बिचमा ट्याङ्ग टाँस्ने क्या।
भेटाइन्छ र
यहाँ माथि ऊ कर्नरमा चढ्ने नि,
त्यत्री यहाँ
सिधा बनाउनु है। त्यो त हात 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 उताको डलको हात के, उता उता डलको हात नछेक्नु न, यताको यो कार्यक्रम छेकिने केही हुन्न।
कस्तो ए हो, अच्छा
अलि माथि, अलि माथि, अझै माथि, अलि सिधा
ल यहाँ कस्तो सिधा भयो।
सिधा भएन, यता सिधा भएन। उता डलको हात उ गर्नुभयो कि छेकिन्छ कि यस्तो त अझै अझै यता केही नै के को गइ न।
यति दियो कि
ल अँ
भयो। यति
त्यहाँ त अनि हात भाँचे जस्तो देखिन्न त कस्तो। यता यतापट्टिको यो च्यात्ने कि घेर्ने होला यो पोहोरको
कुन त्यति होटललाई किरा नै
चेतेको राम्रो हुन्छ,
जे दिने होटललाई किरा नै
तर आयुषले बाङ्गो टाँसे।
हेर्नु न कहाँ यसलाई यस्तो राख्दैन हेर्नु न
ल भयो, अब देखिन्न र यहीँ आएर हेर्ने है ड्याङ्ग। ल धन्यवाद आयुषलाई र तपाईँलाई पनि धन्यवाद भिडियो बनाइदिनु भएकोमा।
हेर्नु न बाङ्गो गर्नुहुन्छ कि के होला।
उहाँहरू दुईजना दर्शक हाम्रो यहाँ welcome लेखेको छ क्या।
कहिले
यहाँ हाम्रो welcome to class 7। अनि यहाँनिर पनि हल्का हल्का टाँस्न छ। ल टाँसेर सके। यतापट्टिको यो उकाउँदा
कहिले दिने होला मिस बिचबाट
भएछ है, त्यस्तै किन चाहिँ हेर्नु पर्यो र, कि नराम्रो देखिएछ?
भयो त नि, भयो
हँ यो पोहोरको चाहिँ होइन,
खोजेन तर बाङ्गो चाहिँ देखाइ नै।
यो पनि हामीले बनाएको पोहोर सालको 7 कक्षामा। यो अहिले ऊ त्यहाँ एउटा बनाउनु छ, आयुष बनाइदिने ऊ त्यहाँ भन्दै आज हामीले टाँसिसक्यौँ।